दर्शक नमस्कार, म केबी गाउँले। अहिले हामी सडक डिभिजन खलङ्गा जुम्लामा आइरहेका छौँ। अहिले सडकको अवस्था के छ त जुम्ला कालिकोट मुगुको सन्दर्भमा हामी कार्यालय निमित्त सरले सोध्दैछौँ, उहाँसँग रहेर कुरा गर्दैछौँ। चेत कुमार मण्डल सर हुनुहुन्छ हामीसित। हाम्रो बिचमा केही समयको लागि कुराकानीको क्रममा मण्डल सरसँग हामी कुरा गर्न गइरहेको छौँ। उहाँ डिभिजन प्रमुख हुनुहुन्छ, निमित्त डिभिजन प्रमुख हुनुहुन्छ। यहाँले स्वागत गर्न चाहन्छु। स्वागत छ सर।
हजुर, हस्, धन्यवाद प्रश्नको लागि, धन्यवाद।
आरामै हुनुहुन्छ?
आरामै छु सर।
ओके सर, यो अहिले हामी सरसँग विशेष प्रसङ्गको वर्ष हामी कुरा गर्दैछु। अहिले जुम्ला कालिकोट र चाहिँ मुगुको सन्दर्भमा सरले यहाँ कार्यक्षेत्र पर्छ, के छ अहिले चाहिँ, कसरी चाहिँ अब यहाँले चाहिँ काम गरिराख्नु भएको छ? अहिलेको बर्खाको रेनी सिजन पनि लागिराखेको छ, यसै सन्दर्भमा रहेर कुरा गरौँ न सर।
प्रश्नको लागि पहिला सरलाई धेरै धेरै धन्यवाद। अहिले हामी यो रेनी सिजन हो, रेनी सिजनमा हामीले चाहिँ तिनवटै जिल्लालाई कसरी चाहिँ बाटो चाहिँ सुचारू राख्ने त्यसैमा चाहिँ जोड दिएका छौँ। मुख्यतः सबैभन्दा बढी बाढीले र पानीले जुन हाम्रो पहिरो आउने गरेको छ त्यो कालिकोट सेक्सन रहेछ। कालिकोटमा हामीले चाहिँ इक्विपमेन्ट 4 ठाउँमा राखेका छौँ। 4 ठाउँमा 4वटा इक्विपमेन्ट राखेका छौँ भने एक ठाउँ उता जुम्ला र मुगुको सिमाना भुलभुलेमा राखेका छौँ। जस्तो यो बाटो सुचारू गर्न लागि हामी सडक हेभी इक्विपमेन्ट नेपालगञ्जबाट चाहिँ मेसिन चाहिँ त्यहाँबाट हायर गरेर हामी राखेका छौँ। त्यसले गर्दा हामीले चाहिँ बाटो खोलाउन सहज भइरहेछ र अहिलेसम्म हाम्रो बिचबिचमा बाटो चाहिँ पटक पटक बन्द भए पनि अहिले चाहिँ सुचारू नै रहेको अवस्था छ।
जस्तो नाङमा गमगढी राजमार्गको सवालमा कुरा गर्दाखेरि सर, यहाँ कतिपय ठाउँमा अवरोध भइरहेको छ। नागरिकहरू कतिपय चाहिँ आन्तरिक बाह्य पर्यटकहरू चाहिँ रारा घुम्नको लागि निकै उहाँहरूको चाहिँ यात्रामा चाहिँ अवरोध सिर्जना भइरहेको छ। जस्तो चाहिँ कतिपय बिच बिच खण्डमा जस्तो अब यो सिन्जा गाउँपालिकाको वडा नम्बर 2 घोडिङ्गाबाट यता चाहिँ तपाईँको चुलेट गाउँसम्म तल्लो चाहिँ नाराकोट समस्या देखिराखेको छ। बिचबिचका खण्डहरूलाई चाहिँ त्यो कम्प्लिट गर्ने कुराहरू सोच्नु भएको छैन सर?
अवश्य त्यो ठाउँहरूमा चाहिँ हाम्रो ठेक्का चाहिँ पहिलादेखि लागेको ठेक्काले गर्दा चाहिँ निर्माण काम हामीले चाहिँ अर्को ठेक्का लगाउन नसकेको हो। त्यो ठेक्काले निर्माण व्यवसायकै जिम्मेवारी हो। अब त्यो ठाउँहरूमा केही ठाउँहरूमा चाहिँ अहिले हामी रेनी सिजनले गर्दा पानी जम्ने र हिलो हुने समस्या चाहिँ छ। त्यो हामी चाहिँ त्यसलाई चाहिँ हामी ग्राभलको लागि चाहिँ निर्माण व्यवसायले पनि भन्यौँ, तर उहाँले चाहिँ नगरेपछि हामीले पनि केही आफै अस्ति चाहिँ मेसिन खडाएर गरेका थियौँ।
त्यो ग्राभेल गर्नुपर्छ कि पर्दैन सर? त्यो ग्राभेलको आवश्यक होइन सर अहिले?
अहिले फेरि चाहिँ त्यसलाई चाहिँ हामी
अनि त्यो बैरागी डाँडामा त एकदमै समस्या छ नि सर। जस्तो नागरिकहरूलाई सुर्खेत जान आवत जावत गर्नु चाहिँ अब कर्णाली सिजाबाट सुर्खेत जाने समस्या, मुगुबाट चाहिँ अब नेपाल सुर्खेत जानको लागि निकै समस्या भइराखेको छ।
हजुर
नागरिकहरूले सास्ती खेप्नु परिराखेको छ। यस्ता कुराले त गम्भीरताको साथ लिनुपर्छ नि सर।
एकदम सर, हामी गम्भीरै लिएका छौँ, गम्भीर भएरै गरेका छौँ। अब निर्माण व्यवसायहरू पहिलाको पुराना क्रोनिक ठेक्का, रुग्ण ठेक्काहरू काम नगर्ने राम्रोसँग, त्यसले गर्दा चाहिँ केही समस्या भएको छ। त्यसलाई चाहिँ हामी आफ्नै तरिकाले इक्विपमेन्ट निर्माण व्यवसायले पत्राचार गऱ्यौँ, मर्मत गरिदिनुहोस्, त्यसले गर्दा आवश्यक सहज हुन्छ। त्यो पनि चाहिँ नगरेर अस्ति हामी आफ्नै मेसिन लगाएर पनि पब्लिकलाई सहज हुन्छ भनेर गऱ्यौँ।
यो केही बिचमा पिच पनि भइराखेको छ अब गोठीजुलादेखि यता केही सडक खण्ड, त्यहाँभन्दा तल चाहिँ अब त्यो पिच हुने कार्य कहाँसम्म बढिरहेको छ, यसको बारेमा जानकारी गरिदिनुहोस्।
सिजातिर यसको पिच हाम्रो 6.5 किलोमिटर भित्र हो गर्नुपर्ने, 6.5 किलोमिटर झन्डै चाहिँ 6 किलोमिटरभित्र हाम्रो काम भइसकेको छ। पिचको काम भने बाँकी कामहरू केही बाँकी छन्, त्यो कामहरू बर्सातले गर्दा चाहिँ रोकेको, त्यसपछि चाहिँ त्यसलाई काम सम्पन्न गरिनेछ। र पिचको यो आर्थिक वर्षमा अब बाँकी चाहिँ हामी के गर्ने भन्ने योजनाको लागि अहिले छलफल गरेर बाँकी अब रुपैयाँ हामीसँग रकम बजेट जुन छ अभावले गर्दा ठेक्का लगाउन नसकेको।
अनि यसअघि त चाहिँ तपाईँ पिच भइसक्नुपर्ने होइन, जस्तो नाङ्माबाट चाहिँ गमगढीसम्म त अब बिचबिचमा ठेकेदारहरूको अब लापरवाही हो अथवा सरहरूले त्यसले नियमन निकायले चाहिँ तपाईँको कडाइको साथ नलिन सक्नु भएको हो, यसमा के हो सर बताइदिनु।
निर्माण प्रश्नको लागि धन्यवाद सर, यो एकदम महत्त्वपूर्ण प्रश्न राख्नुभयो। हाम्रो यो अहिलेको जुन निर्माण व्यवसायहरू छन् त्यसमा चाहिँ त्यो काम गरेको भए हाम्रो हदसम्म बाटो चाहिँ सुध्रेको देखिन्थ्यो सर। त्यसले गर्दा चाहिँ जनताले चाहिँ आवाज भइरहेको छैन। काम चाहिँ बिचमा ठेकाहरू छन्, त्यो रोग नभएर ठेकाहरू काम नभएको हो।
त्यसले गर्दा पनि हामी साथी छ। अब पिचको लागि हामी पहल चाहिँ गत वर्ष पनि हामी चाहिँ बजेट माग गऱ्यौँ र यसलाई बहुवर्षीयको लागि पनि फाइल उठायौँ, तर त्यसलाई चाहिँ विभागीयमा चाहिँ मन्त्रालयमा गएर त्यो फाइल अहिलेसम्म त्यसको केही छिनोफानो भएको छैन। अस्ति चाहिँ केही मान्यज्यूबाट पनि केही कुरा आएको थियो र मान्यज्यूले गर्दा चाहिँ
भनेपछि यो आबामा चाहिँ यो रोड भनेपछि यो आबामा चाहिँ अब फेरि पिच हुँदैन सर, यसमा चाहिँ के स्टोभ हुन्छ कि त्यति मात्रै हुन्छ?
अब अहिलेको लागि पिचको कुनै ठेक्का नरहेको छ। बाँकी चाहिँ जुन कामहरू छ त्यो
अनि भनेपछि ग्राभेल पनि हुँदैन अहिले सर?
ग्राभेलको ठेक्काहरू छ, त्यो चाहिँ काम ग्राभेल स्तरको जति काम बाँकी छ त्यो काम हुन्छ।
कहिलेसम्म हुन्छ ग्राभेलको काम सुरु?
अब यो बर्खा सिजनमा अहिले हामीले त अब नियमसँग त अब भन्न मिल्दैन बर्खामा काम गर्नु भनेर, किनभने बर्खामा चाहिँ पिचका कामहरू पेभमेन्ट कामहरू गर्न उपयुक्त हुँदैन।
अनि पिचका कुरै भएन नि सर, जस्तो चाहिँ ग्राभेलकै कुरा गर्दैछु म सरले।
सोर्सको ग्राभेलको सोर्सको कुरा आउँछ, खानी अब अहिले चाहिँ बन्द गरेको हुन्छ नि त, त्यसले गर्दा चाहिँ 3 महिनाहरू बन्द हुन्छ, त्यो भएर चाहिँ सोर्स हुँदैन।
ए
असार श्रावण भएको।
अब सर यो मण्डल सर, नागरिकहरूले जुम्लाका, सिन्जाका, अब कालीकोटको, मुगुको नागरिकहरूले कहिलेसम्म चाहिँ शास्ति खेप्नुपर्ने यो बताइदिनुहोस् न, कहिले अन्त्य होला जस्तो लाग्छ? जस्तो यो सम्बन्धित सरकारवाला निकायको पनि ध्यान आकर्षण नभए जस्तो भइराखेको छ, नागरिकहरूलाई चाहिँ तपाईँको यत्रतत्र गुनासो बाहेक केही देखिँदैन होइन? तपाईँले पनि प्रत्यक्ष यहाँबाट चाहिँ यात्रा पनि गर्नुभयो होला, यहाँबाट चाहिँ जाँदै गर्दाखेरि सुर्खेतसम्म पुग्नु भयो होला चाहिँ तपाईँको यो स्थिति गर्दाखेरि त सरहरूलाई पनि त अब कम्तीमा चाहिँ त्यहाँ अलिकति सिरियसपन देखाउनु पर्ने हो नि त सर, जस्तो अरू सरहरूले पनि त्यसलाई कसरी मूल्याङ्कन गर्नुभएको छ?
हामी पनि सर हजुरहरू जस्तै हामी पनि हिँड्छौँ र हिँड्दाखेरि त्यसमा चाहिँ धेरै चाहिँ समस्या छ भनेर हामी यो बाटो चाहिँ पिच गर्नुपर्ने नै देखिन्छ। अहिलेको नागमादेखि गमगढीसम्म पिच गर्न पायो भने त्यो यात्रा गर्न अहिलेको 6-7 घन्टा जुन लाग्छ त्यसलाई हामी 2 घन्टाभित्र चाहिँ यात्रा गर्दाखेरि 2-2.5 घन्टामा पुग्न सक्छौँ। त्यसलाई 50% 2.5-3 घन्टा झन्डै चाहिँ अहिलेको यात्रा चाहिँ लगभग मलाई लाग्छ त्यहाँबाट नागमाबाट गमगढी जानलाई झन्डै चाहिँ 6 घन्टा जति कन्टिन्यू भने 6 घन्टा जति लाग्छ। त्यो गर्दा तर बाटो यदि पिच हुन थाल्यो 3 घन्टा
भनेपछि आन्तरिक पर्यटक, बाह्य पर्यटकहरूलाई त आवागमनमा निकै मुस्किल छ नि सर यात्रा त।
एकदमै मुस्किल छ र यसको लागि पहल हामी गरिरहेछौँ र फाइल यसपालि पनि हामी त्यो नयाँ तरिकाले फेरि फाइल उठाउनु पर्ने, मान्यज्यूलाई पनि यसलाई चाहिँ उहाँले पनि गम्भीरता लिनु भएको छ। बजेट थप्ने कुरा त उसमै कुरा भएको छ, त्यो यदि थपेर आयो भने हामी त्यो अनुसार पहल गरौँला सर, त्यो अनुसार तुरुन्तै चाहिँ कारबाहीमा लगिहाल्छौँ पिच गर्ने कुराहरूमा। बाँकी कुराहरू अब हामी बजेट माग्नमा हामी तर्फबाट कमी हुँदैन सर।
जस्तो अहिले चाहिँ हेर्नुहोस् सर, जस्तो अहिले यहाँ सरहरूले पनि देखिराख्नु भएको छ, किसानको यति बेला स्याउ सङ्कलन गर्ने सिजन र बिक्री गर्ने सिजन जुम्लाको महत्त्वपूर्ण चाहिँ आर्थिक आय आर्जनको बाटो भने स्याउ खेती पर्छ सर। यो स्याउलाई अब निश्चित बजारमा पुर्याउन निकै गाह्रो भइराखेको छ। गाडीले अब चाहिँ तपाईँको किसानका उत्पादित स्याउहरू ट्रकमा चाहिँ थन्किएका छन्, गाडी चाहिँ अवरोध बाटोमा बिचमा सडक खण्ड अवरोध भएपछि उहाँले चाहिँ निश्चित बजारमा गन्तव्य लिन सक्नु भएको छैन। यसलाई कसरी लिनु भएको छ?
अवश्य म पनि एउटा किसानको छोरा हो र किसानको यो जुन यो मेन आय स्रोत भनेको यहाँको मैले बुझेको स्याउकै खेतीबाट हो। अनि यो अहिलेको जुन बाटोघाटो नहुँदा यसले चाहिँ निकै चाहिँ समस्या भोग्नु भएको छ र समयमा पुर्याउन नसकेर बाटोमा कुहिने देखि लिएर धेरै चाहिँ पाउने मूल्य पनि नपाएको अवस्था देखिन्छ। त्यसले बाटो चाहिँ पिचै भइदियो भने र पिच गरेर त्यसलाई चाहिँ अस्तित्व गर्न पायो भने 2 लेनमा 7 मिटर चौडाइ, अहिले चाहिँ हामीले कतै 3 मिटर, कतै 3.5 मिटर र 5 मिटर बाटो देखिन्छ। त्यसलाई चाहिँ एकरूपताले अस्तित्व गरेर 7 मिटरको बाटोमा लग्न पायो भने, भनेपछि दुई डबल लेनमा बाटो लग्यो भने यो बाटोको जुन अहिले जति टाइम लाग्छ ट्राभल गर्न, यात्रा गर्न, जुन गाडी भेहिकल यहाँबाट जान्छ त्यसलाई सहजताको आधारमा चाहिँ हामी पुर्याउन सक्छौँ।
यो त चाहिँ लामो समयको बाटो भयो।
किसानहरूलाई
तत्कालका लागि के गर्नु भएको छ? जस्तो चाहिँ यहाँको चाहिँ डिभिजन कार्यालय जुम्लाले चाहिँ खलङ्गाले के गरिरहेको छ सर? यहाँ निमित्त कार्यालय प्रमुख पनि हुनुहुन्छ, जस्तो अहिले के प्रयास गर्नु भएको छ? जस्तो अहिले चाहिँ तपाईँ सडक खुलाउनुको लागि थप चाहिँ खण्ड खण्डमा अप्ठ्यारो जो छ त्यसलाई चाहिँ अप्ठ्यारोलाई चाहिँ सहज ढङ्गले लिनुको लागि त्यो सहजीकरण के गर्नु भएको छ बताइदिनु।
हामीले स्थानीय जिल्ला प्रशासनका कालीकोटको जिल्ला प्रशासनमा आपतको विपदको मिटिङ गरेर त्यहाँ पनि कुरा राख्यौँ र यहाँ हिजो अस्ति जुम्लामा पनि मिटिङ गऱ्यौँ, मिटिङमा पनि त्यो कुरा राख्यौँ। त्यसले गर्दा चाहिँ हामीले चाहिँ यो जुन समस्या छ, हामी इक्विपमेन्ट हेभी इक्विपमेन्ट र जुन साधनहरू छ त्यसले त सम्भव त देखिँदैन बाटो खोल्न छिटो। त्यसलाई चाहिँ थप हामीले इक्विपमेन्ट स्थानीय लेभलबाट लिनुपर्ने भयो भने त्यसलाई चाहिँ त्यसको निर्णय समन्वय गरेर त्यसको लागि हिजो अस्ति मिटिङमा चाहिँ राख्यौँ र त्यसको चाहिँ म्यानुअल पनि भयो र निर्णय पनि भयो।
स्थानीय सरकारसँग समन्वय गर्नुभएको छ। यो गाडीहरू चाहिँ अब स्टोप भएको गाडीहरूमा सुचारू भएको छ त?
अब अहिले चाहिँ हाम्रो सेक्सनमा हामी हेर्ने मुगुदेखि लिएर मुगु, जुम्ला र कालीकोटमा कुनै ठाउँमा अवरोध नरहेको छ, बाटो कतै पनि छैन,
अवरोध छैन तपाईँको क्षेत्रभित्र चाहिँ अवरोध छैन,
अवरोध कतै छैन। सहजताको आधारमा हामी एकदम हाम्रो ठाउँ ठाउँ मेसिन राखेको छौँ। हाम्रो इक्विपमेन्ट जहाँ जहाँ चाहिन्छ, जुन ठाउँमा समस्या छ त्यही ठाउँमा हामी इक्विपमेन्ट राखेका छौँ र छिटोभन्दा छिटो खोल्न।
अब कर्णाली समग्र कर्णाली राजमार्गमा सहज गर्नुको निम्ति यसलाई छिटो कालोपत्रे बनाउने र नागरिकहरू उत्पादन स्थानीय किसानहरूका उत्पादन वस्तुहरूले निश्चित बजारमा पुर्याउनुको निम्ति र निरन्तर कर्णालीलाई चाहिँ सुचारू गर्नुको निम्ति यहाँको पर्यटकहरूको पनि गन्तव्य स्थान कर्णालीलाई सहज बनाउनुको निम्ति सरकारले के चाहिँ अब सुझाव दिनुहुन्छ? जस्तो केन्द्र सरकार छ, स्थानीय सरकार छ, प्रदेश सरकार छ, यहाँ नेपाल सरकारको कर्मचारीको हैसियतले पनि के सुझाव दिनुहुन्छ? यहाँको चाहिँ निमित्त प्रमुख पनि हुनुहुन्छ तपाईँ।
सर, अब मेरो आफ्नो बुझाइमा यो चाहिँ सार्वजनिक सम्पत्ति हो, यसले सबैले चाहिँ उत्तिकै गम्भीरतापूर्वक लिनुपर्छ। सडकलाई सबैले सुरक्षा गर्ने हो र यसलाई चाहिँ सबैले मिलेर चाहिँ सडकको यो मैले देखेको यो अहिलेको जुन बाटो छ त्यो स्तरोन्नति नगरेर यो बाटो चाहिँ यसले चाहिँ जुन अहिले जुन समस्या छ यो समस्या चाहिँ समस्या समाधान हुँदैन। स्तरोन्नति नै यसको विकल्प हो। त्यसको लागि बजेट यसको अवश्य स्तरोन्नति नगरेसम्म त्यसको चाहिँ समाधान हुँदैन, दिगो समाधान हुँदैन।
स्तर उन्नति गर्नुपर्छ भन्नु।
यसको लागि स्तरोन्नति नै यसको दिगो समाधान हो। त्यसको लागि ठाउँ ठाउँमा जुन अहिले हामी अस्ति चाहिँ गत वर्ष 79 को असोजको 19 गतेतिर जुन विपद बर्खाले जुन समस्या ल्याएको थियो, सङ्कटको ग्रस्त घोषणा गरेको थियो, त्यसले त्यति बेला जुन केही राहत त हामीले पठायो, त्यसलाई मेन्टेनेन्सको रूपमा हामी काम गराएर बाटो केही हदसम्म चाहिँ कालीकोट र जुम्लाको सेक्सनहरूलाई चाहिँ राम्रो बनायो। त्यो चाहिँ स्ट्रक्चरली चाहिँ मात्रै भयो, त्यो दीर्घकालीन रूपमा भएको छैन। अहिले पिच गर्नुपर्ने र चौडा गर्नुपर्ने देखिन्छ। त्यसमा चाहिँ राज्यले चाहिँ यो सबैले चाहिँ मिलेर यसलाई चाहिँ एक लेभल सबैले मिल्नुपर्ने देखिन्छ। स्थानीय तहबाट, प्रदेशबाट सबैले चाहिँ यो आवाज उठाएर र सङ्घ भनेको सडक भनेको साझा सम्पत्ति हो। हामी चाहिँ त्यसलाई चाहिँ आएको बजेटलाई चाहिँ कार्यान्वयन गर्ने हो। कार्यान्वयनमा कुनै कमी हुँदैन सर, र सबैजना मिलेर गऱ्यो भने बजेट ल्यायो त्यसमा चाहिँ कारवाही गर्न हामी पछि पर्दैनौँ।
ओके, अन्तमा के भन्न चाहनुहुन्छ सर, बताइदिनुहोस्।
अन्तमा यो तिनै तहको सरकार, स्थानीय, प्रदेश र सङ्घ मिलेर चाहिँ यो बजेट ल्याउनको लागि, स्तरोन्नति गर्नको लागि यसमा जोड दिनुपर्छ। कर्णाली राजमार्ग सरकारले पहिलो प्राथमिकतामा राख्न पर्यो, अनि मात्रै कर्णालीको समृद्धि विकास हुन्छ।
हजुर
यसमा हामी लागि परेका छौँ र हामीले मात्र नभएर, हामी मात्रै नभएर तिनै तहको सरकार लाग्न गम्भीरतापूर्वक लाग्न जरुरी देखिन्छ।
हजुर,
अनि मात्र कर्णालीको समृद्धि विकास हुन्छ, अरू विकास हुँदैन।
हुँदैन सर। Thank you sir समयको लागि।
धन्यवाद सर। हजुर धन्यवाद।
Thank you sir. उहाँ हुनुहुन्थ्यो चेतन कुमार मण्डल, निमित्त डिभिजन प्रमुख हुनुहुन्छ। यो कर्णाली राजमार्गको सवालमा हामीले सरसँग जानकारी दिनुभयो सरले। समयको लागि धन्यवाद।
हस्, धन्यवाद। र के कार्यालय तर्फबाट मलाई दुई शब्द राख्न दिनुभएकोमा हृदयदेखि तपाईँले पनि धेरै धेरै धन्यवाद।
Thank you.